हृदयबाट एकदमै congratulations. Out of so many, कतिजनाले अप्लाई गरेकोमा तपाईँहरू यो फिफ्थ ब्याच अनि स्टुडेन्ट्सहरू सँगसँगै तपाईँहरूको आमा बाबा उहाँहरूलाई पनि कङ्ग्रेचुलेसन्स। आज तपाईँहरूलाई देख्दाखेरि होइन, मेरो पनि एउटा प्यारेन्ट होइन, एउटा बाबा एउटा फादरको यात्रा मलाई याद आउँछ। मेरो जेठी छोरी मालविका, 5जना नानी छ मेरोमा, मेरो अनि जेठी छोरी घर छोड्नु अब रेडी हुँदाखेरि क्लास 12 तुरेर दिल्ली जानु रेडी हुँदाखेरि हामी एउटा प्यारेन्टिङको एउटा हिस्सा, जन्मिँदा एउटा हिस्सा, उनीहरूलाई हुर्काउँदा एउटा हिस्सा, त्यहाँदेखि क्लास 12 तुरेर उनीहरू फर्दर जाँदाखेरि अर्को हिस्सा, त्यसको पछि बिहा बटुलो पनि अर्को हिस्सा हुन्छ होला एउटा बाबा एउटा आमाको होइन। अनि मालविका दिल्ली एडमिसन पायो। अनि त्यसको पछि जानु अगाडि चाहिँ हामीले हाम्रो साथीहरू जो चाहिँ दिल्ली मद्रास कहाँ कहाँ गएको थियो उहाँहरूलाई बोलाएर घरमा अलिकति काउन्सिलिङ गर्नु, होइन बाहिर चाहिँ कस्तो खाले हुन्छ वातावरण, त्यहाँको उठाइ बसाइ के हुन्छ। अनि एकजना मेरो साथी आएर मद्रासमा उहाँले इन्जिनियरिङ गरेको थियो, अनि उहाँले मेरो छोरीलाई काउन्सिलिङ गरे, यस्तो हुन्छ, यसो गर्नु त्यसो गर्नु, त्यहाँ बाहिर जाँदाखेरि माने सबैसँग हेमखेम गर्नुपर्छ, न त कि दार्जिलिङको मात्रै कालिम्पोङको मात्रै होइन, मोमो पार्टी मात्रै त्योपट्टि नलाएर चाहिँ सबै भारतको जतिजना आएछ उहाँहरूसँग हेमखेम उठाइ बसाइ एक्स्ट्रा करिकुलममा जानु। अनि अन्तिममा यो सबै भनेर अन्तिममा चाहिँ एउटा चाहिँ मलाई एकदमै आजसम्म मलाई थाहा छ, उहाँले भने मालविका म आज इन्जिनियरिङ गरेँ, तर अन्तमा भगवान्ले कुन चाहिँ बाटो लाँदो रहेछ मलाई पनि थाहा हुँदैन, मैले इन्जिनियरिङ गरेर त्यत्रो पढेर आज म सोसियल वर्क अर्गनाइजेसन चलाउँदैछु। सो तपाईँहरूको पनि त्यही हो होइन, आज युपिएससी अनि वेस्ट बेङ्गल सिभिल सर्भिस, किनभने दुइटैको करिकुलम एकदमै एउटै भएको छ यो सालदेखि। So West Bengal civil service र युपिएससीलाई तपाईँहरूले ट्राई गर्नुहुँदैछ, तपाईँहरूले परिश्रम गर्नुहुँदैछ, यही हो आज तपाईँहरूको फर्स्ट सेकेन्ड स्टेप भनौँ न सेलेक्सन भएर। र भोलिको दिन तपाईँहरू कहाँ पुग्नुहुन्छ यो शिक्षाले अघि रोशनले भनेको तपाईँहरूलाई जीवनमा कुन चाहिँ घडीमा कुन चाहिँ उद्देश्यमा तपाईँहरूलाई काम लाग्छ, we don't know. जस्तै 5 इयर्स हामीले युपिएससी गरेको भयो, आजसम्म तपाईँहरूलाई बताउनुपर्छ युपिएससीमा हामीले एकैजना स्टुडेन्ट पनि सफलता युपिएससीमा भएको छैन, तर धेरै होइन अल इन्डिया ब्याङ्किङ सेक्टरमा सेन्ट्रल गभर्मेन्ट जब पायो, कतिले स्टेट गभर्मेन्ट जब पायो। अस्ति भर्खरै एक महिना अगाडि एकजना स्टुडेन्टले फेरि एउटा सेन्ट्रल जब क्र्याक गर्यो। सो हामी युपिएससी संसारको सबसे कठिन एक्जाम, संसारको सबसे कठिन एक्जाम हामी ट्राई गर्दैछौँ, तर भोलिको दिन कहाँ लान्छ ईश्वरले, दैवले होइन, त्योमा पनि हामीले त्यसमा पनि एउटा निर्धक्क बस्नुपर्छ, निर्धक्क, किनभने जे हुन्छ राम्रैको लागि हुन्छ, मलाई पहिलादेखि विश्वास छ। अब हामीले किन चाहिँ यो युपिएससी प्रोग्राम गरेको, जो तपाईँको टिचर फिन्जो वाङ्गेल गुरुङ जो छ उहाँको आइडिया हो, मेरो भन्दाखेरि पनि, किनभने उहाँको आइडिया चाहिँ के थियो भन्दाखेरि उहाँ युपिएससी मेन्स क्र्याक गरेको झन्डै 4 ताल, यो सानो अचिभमेन्ट होइन है। एउटा दार्जिलिङको केटा जो चाहिँ इन्कम ट्याक्समा काम पाएको थियो, इन्कम ट्याक्स, त्यसको पछि फेरि पोस्ट अफिसमा सेन्ट्रल काम पाएको थियो।
तर उहाँले त्यो छोडेर पनि फिन्चो वङ्गेल गुरुङले इन्कम ट्याक्सको काम छोड्यो, पोस्ट अफिसको काम 1 साल 2 साल गर्यो, तर पनि छोडेर युपिएससी गर्यो अनि 4 ताल क्र्याक गर्यो, मेन्स प्रिलिम्स क्र्याक गरेर मेन्स। अनि तपाईँको टिचर होइन एकदमै ट्यालेन्टेड हाम्रो टिममा होइन। अनि उहाँको यो भिजन थियो कि मेरो एज बार भयो तर मेरो जीवनकालमा हामीले यो दार्जिलिङ क्षेत्रबाट होइन युपिएससी वेस्ट बेङ्गल स्टुडेन्ट्स हामीले जन्माउनु सक्यो भने अन्तर के छ सिक्किम र दार्जिलिङमा? के पनि थिएन अन्तर। तर सिक्किममा हामीले सुनिरहन्थ्यौँ आइएफएस आइएएस भइरहेको हरेक साल, यतापट्टि चाहिँ सुनसान केही थिएन। अनि उहाँले यसमा यो 5 इयर्स प्रयास गरेको। अनि भर्खरैमा पनि 5 साल अगाडि उहाँले भन्थ्यो मलाई वेस्ट बेङ्गल सिभिल सर्भिसमा चाहिँ नेपाली चाहिँ अप्सनल सब्जेक्ट छैन भनेर। यो अलिकति कम्ती गरिदेऊ न निमा, सरी यो उहाँ हुँदैन, अलिकति भल्युम। वेस्ट बेङ्गल सिभिल सर्भिसमा हाम्रो नानीहरू जुन चाहिँ स्कोर गर्नु सक्ने, गाउँ बस्तीतिर नेपाली मिडियममा अलिक तगडा हुन्छ, 500 पोइन्ट्स जुन चाहिँ युपिएससीमा छ तर वेस्ट बेङ्गलमा चाहिँ छैन, जहाँ चाहिँ वेस्ट बेङ्गल चाहिँ 62देखि नेपाली भाषा मान्यता पाएको युपिएससीमा छ, तर बेङ्गलमा चाहिँ पार्सी छ, फ्रेन्च छ भनेर 5 साल अगाडि हामीले चिठी चपेटा गऱ्यो, कसले पनि ध्यान दिएन। योपालि हामीले अलिक तगडा खाले चिठी लेख्यो जो वेस्ट बेङ्गलको यो एक्जाम गर्ने डिपार्टमेन्ट कि तपाईँहरूले यो गरेन भने हामी लिगल रिकर्स लानै पर्छ, हामी हाई कोर्ट र सुप्रिम कोर्ट जान्छौँ, किनभने यो हाम्रो कन्स्टिट्युसनले के भन्छ, हरेक भारतको नागरिकहरू इक्वल अपर्च्युनिटिज। सो कन्याकुमारीमा हाम्रो भाइ बहिनी कि सिक्किममा कि काश्मीरमा इक्वल अपर्च्युनिटिज, तर हाम्रो नेपाली भाषाको चाहिँ अप्सनल बनाएको थिएन। अनि यो चिठी गर्दा अनि अन्य सङ्घ संस्थाहरू तल युनिभर्सिटीको भाइहरूले पनि आवाज उठाउँदा, अन्य अनित थापा दाजु, राजु विष्ट भाइ सबैले योपालि गर्दाखेरि अनि होइन योपालि चाहिँ हामीले अलिक तगडा गर्दाखेरि हिजो मात्रै तपाईँको वेस्ट बेङ्गल सिभिल सर्भिसमा पनि Nepali as a optional. So तपाईँको जो टिचर यो अनलाइन जुन चाहिँ हामीले गर्छौँ सालको 1.5-2 लाख कति दिनुपर्छ, तर त्योभन्दा important is that we have Phuntsho Wangyal अनि उहाँको टिम। हाम्रो बहिनी कहाँ छ? Where is she? Not well, no, बिमार भइरहेको छ। उहाँको टिम यति साह्रो डेडिकेटेड, पाउनु के छ? एडवर्ड्स फाउन्डेसनले फिन्जोलाई 1 रुपियाँ, तर उहाँले त्यो टाइम, उहाँको टाइम बहिनी रसिका उहाँ अनि अन्यले दिन रात, एन्ड that is हाम्रो एडवर्ड्स फाउन्डेसनको एउटा प्लस पोइन्ट। किन अनलाइन त अन्यले गर्दैछ, दिल्लीमा गर्छ, यहाँ गर्छ, तर फ्याकल्टी, डेडिकेटेड फ्याकल्टी अनि एकजना हाम्रो नागरिक जसले चाहिँ 4 ताल मेन्स पास गरेको, तर इन्टरभ्यूमा हाम्रो भाइ अलिकति लजाउँछ, सो इन्टरभ्यूमा चाहिँ हरेक इन्टरभ्यूमा फेल भएको, तर धन्यवाद फिन्चो फेल भएको, किनभने उहाँ पास भएको भए तपाईँहरूसँग यसरी सङ्गति गर्नु सक्थेन। तपाईँहरूलाई नेक्स्ट जेनेरेसन अफ दार्जिलिङको लिडर्स। अनि हाम्रो सोच विचार जब दार्जिलिङ म्युनिसिपालिटी हामीले त्यसको अगाडिदेखि नै गर्दै थियो, हामीले सोचेको थियो अहिले 15जना 16जना मात्रै हामी अफोर्ड गर्नु सक्छौँ, र भोलिको दिनमा 100जना वेस्ट बेङ्गल सिभिल सर्भिस र युपिएससी, भोलिको दिन हाम्रो जुन चाहिँ सबैको एउटा सेपरेट स्टेट अटोनोमी छ, र भोलिको दिनमा चलाउने चाहिँ फेरि मद्रासको, फेरि बेङ्गलको, अन्य न्यू दिल्लीको भयो भने त फेरि हामी जिउ हजुर एउटा खाले दमन तुर्छ, तर फेरि त्यहाँ आफ्नै स्टेट भयो भने नागाल्यान्डमा हामी देख्छौँ बाहिरको आइपिएस स्टुडेन्ट, आइपिएस युपिएससी ले चलाइरहेछ राज्य। सो यो पनि हाम्रो यो सोच थियो। अनि तपाईँहरूलाई म एकदमै इन्करेज गर्नु चाहन्छु।
अनि आमा बाबुलाई पनि धन्यवाद, तपाईँहरूले यस्तो छोराछोरीहरू अनि स्ट्रिन्जेन्ट यो खेलाइचीमा पाएको होइन। मेरो यहाँ एकजना आफन्त पनि छ, मलाई थाहा थिएन, मेरो वाइफ प्रियाको आफन्त, मलाई थाहा थिएन उहाँ एक्जाम बसेछ, इन्टरभ्यू पास भएर मात्रै हामीलाई खबर आयो कि म पास गरेँ, त्यसको अगाडि हामीलाई थाहा थिएन। सो यो स्ट्रिन्जेन्ट, यसमा त्यो माने हिराफिरा त्यस्तो के भएको छैन कि कसले भनिदिएर हुँदैन नि त, आफ्नो एबिलिटीमा। अनि मेरो बहिनीलाई पनि मेरो शुभकामना। अनि आउँदो दिनमा होइन, आउँदो दिनमा डिफिकल्ट छ होइन, सजिलो पास भयो यो सब, तर day in and day out बिहारमा युपीमा सानो 15 वर्ष 16 वर्ष 13 वर्षदेखि ट्रेनिङ गर्छ। त्यस कारण बिहार र युपीको यति ज्यादा आइपिएस युपिएससी क्यान्डिडेट्सहरू छ। सो डिफिकल्ट, जे राम्रो एनिथिङ वर्थ it. आज हामी जुन चाहिँ लाइनमा छौँ, सोसियल वर्कै होस्, पोलिटिक्सै होस्, बिजनेसै होस्, it's difficult, nothing in life is easy. यसो हेर्दाखेरि ग्लेनरिज चलिरहेको के गर्नु, तर पहिला म 10-15 साल सब्जी काट्थेँ, अनि यहाँभित्र भाँडाहरू वेटरहरू सँगसँगै माथि मुनि गर्थेँ। डिफिकल्ट। मेरो परिवारले रोटी काट्थ्यो, बिहानै उठेर हामी सानो सानो हुँदा बाउले हामीलाई रोटी कटाउँथ्यो होइन, रोटी बनिसकेर म बजार जान्थेँ, अनि स्कुल छिटो परे बजार गएर रोटी बिक्री गर्थेँ। It's difficult, it's difficult, life भनेको it's difficult. तर त्यसमा पर्सिस्टेन्स अनि डेली देखा पर्नु सक्नुभयो भने तपाईँहरूको यो एक सालको जुन चाहिँ तपाईँहरूको परिश्रम यो कहाँ न कहाँ यसको फल हुन्छै हुन्छ। यति नै भन्दै म प्रार्थना गर्छु हरेक साल तपाईँहरूको एक्जाम आउनु अगाडि तपाईँको त्यो डेली प्रार्थना कि हाम्रोबाट एकजना होस्, हामीले श्रेय पाउँछ भनेर होइन, तर एकजना युपिएससी क्यान्डिडेट यहाँबाट जन्मियो भने कति हजारले प्रोत्साहन पाउँछ, हाम्रो नानीहरूले कतिले प्रोत्साहन पाउँछ। अनि यही भिजन थियो कि हामी सरकारमा त्यति बेला 3-4 साल म्युनिसिपालिटीमा हुँदाखेरि हाम्रो सोच विचार थियो हाम्रो नानीहरू भर्ती मात्रै होइन, आर्मीमा भर्ती मात्रै होइन, तर कसरी चाहिँ एनडिए एक्जाम क्र्याक गर्नु, हाम्रो नानीहरूले कसरी युपिएससी र वेस्ट बेङ्गल सिभिल सर्भिस बाहेक ब्याङ्क एक्जामहरू पास गर्नु, एसआईको एक्जामहरू पास गर्नु। सो यो सबैमा हामीले सोचेको थियो एजुकेसनमा चाहिँ दार्जिलिङ यति राम्रो एजुकेसनको लागि यति राम्रो वातावरण, अनि थ्रु the municipality त्यति बेला होइन हामीले सोचेको थियो कोचिङ सेन्टर्स, हजार हजार नानीहरूलाई नेक्स्ट जेनेरेसन कसरी चाहिँ स्किल डेभलपमेन्ट गर्नु सक्छ। सबै युपिएससी हुनु सक्दैन, तर कसरी चाहिँ स्किल, कुकै होस्, बेकरीमै होस्, कसको उ त्यो हुन्छ एनडिएको होस्, कसको ब्याङ्कको, कसको एसआईको एक्जामिनेसन उ त्योहरू जुन चाहिँ अन्य जग्गामा हुन्छ, यो भिजन थियो। र आज त्यो भिजन हामी असफलता भइरहेछ, किनभने हामी कुनै सरकारमा छैनौँ। तर यो 15जना 16जना एभ्री इयर, फिफ्थ इयर भनेको यो एक्टिङ होइन, फिन्जो अनि एडवर्ड्स फाउन्डेसनको टिमको एक्टिङ होइन, यो हामीले एकदमै माया गरेर तपाईँहरूलाई, हाम्रो जातिलाई, यो क्षेत्रलाई माया गरेर हामी लागि परेको छौँ। तपाईँहरूलाई पनि धन्यवाद अनि शुभकामना। यति नै भन्दै म तपाईँहरूसँग ज्यादा बस्नु सक्दिनँ। मेरो वाइफलाई अपरेसन गरेर भर्खर निकालेर उहाँलाई स्याहार्ने काम पनि मेरो दायित्व हो। सो तपाईँहरूलाई एकदमै शुभकामना अनि कङ्ग्रेचुलेसन्स। अनि पक्कै फिफ्थ ब्याच अफ एडवर्ड्स फाउन्डेसन युपिएससीले चाहिँ पक्का गोल हाल्छ भन्ने मेरो प्रार्थना र मेरो शुभकामना तपाईँहरूलाई। अनि एडवर्ड्स फाउन्डेसनको सबैजना टिम, यहाँ भावनादेखि लिएर पासाङदेखि लिएर यहाँ दाजुहरू सबैलाई, तपाईँहरू बिनै यो हुन्थेन। मेरो काम सजिलो हो, तपाईँहरूको काम रोशन होइन, रोशन पनि एउटा सक्सेस स्टोरी नै हो होइन। उहाँ के को लागि पढेको थियो, बेङ्गलोर बम्बेमा गएर उसले IT फर्ममा काम गर्थ्यो होइन। अनि त्यो सबै छोडेर छोरी जन्मेर उहाँ दार्जिलिङ आएर आफ्नो सानो बिजनेस अचार उसको वाइफको नाममा के हो अचारको नाम? अर्पणास किचन भनेर डल्ले उद्योग होइन, यति राम्रो गर्दैछ। अब 1 करोड बिक्री हुनु आँटिसक्यो। अब गर्नु सक्दो रहेछ हाम्रो नानीहरूले, हाम्रो मान्छेहरूले आफ्नै बिजनेस गरेर अर्पणास किचन, त्यो सानो एडभर्टाइज पनि गरिदिएको नि त होइन। सो उहाँलाई पनि धन्यवाद, तिनसोलाई धन्यवाद। अनि मेरो भावना यहाँ सबै एडवर्ड्स फाउन्डेसनको लागि उ त्यो। अनि अलिक खाना बनाइदिएको छु, प्लिज खाना चाहिँ।
ल्याङ्ग्वेजहरू अलरेडी थियो, तर हाम्रो नेपाली भाषा चाहिँ अप्सनल पेपरमा थिएन। सो उहाँले चाहिँ जुन चाहिँ त्यो हाम्रो सेन्ट्रल बोर्डमा रिटर्न इक्जाम भयो, त्यो दिन त्यो कुरा उठाउनु भएको थियो र उहाँले भन्नु पनि भएको थियो कि म पत्रचार गर्छु र योमा म लागि पर्छु र तपाईँहरूको लागि चाहिँ यो नेपालीको चाहिँ म अप्सनल पेपरमा चाहिँ हालिछोड्छु भनेर भन्नुभएको थियो। सो आइतबारको कुरा होला, यो हाम्रो रिटर्न टेस्ट भएको थियो। सोमबार उहाँले सोझै चिठी पठाउनु भएको थियो म्याडम चिफ मिनिस्टर प्लस हाम्रो यो जुन चाहिँ पब्लिक सर्भिस कमिसन छ बेङ्गालको, उहाँलाई चिठी पठाउनु भएको थियो। उहाँले पठाउनु भएको पश्चात धेरैले पठायो दार्जिलिङबाट, जस्तै हाम्रो जिटिए चिफले पनि पठाउनु भयो, हाम्रो एमएलएले पनि पठाउनु भयो, हाम्रो नर्थ बेङ्गाल युनिभर्सिटीको स्टुडेन्ट्स युनियनले पनि पठायो। त्यस्तो प्रकारले थुप्रैजनाले यो चिठी चपेटा पठाउनु भयो। त्यो पठाएको रिजल्ट चाहिँ हामीले हिजो मात्रै पायौँ। अन्त हालैमा हाम्रो कालचिनीको एमएलए हुनुहुन्छ है, हाम्रो भाइ विशाल लामा, उहाँले पनि विधानसभामा नै 2 दिन अगाडि यो कुरा राख्नु भएको थियो कि हाम्रो नानीहरूले पनि सेम प्लेइङ फिल्ड पाउनुपर्छ, जब बेङ्गली त्यहाँ हालेको छ भने हाम्रो नेपाली किन हालेको छैन? र उहाँले रिक्वेस्ट गर्नुभएको थियो सरकारलाई कि यो चाहिँ हुनुपर्छ भनेर। सो यो सबैको चिठी चपेटा गयो है, एउटा के भनौँ प्रेसर भयो, के भयो कसो भयो। तर यो 2015 2014देखि पर्स्यु गरेको सब्जेक्ट थियो क्या, यो चाहिँ हुनैपर्छ पस्नैपर्छ भनेर। तर योपालि चाहिँ हामीले रिजल्ट पायो र वेस्ट बेङ्गाल सरकारले ग्याजेट नोटिफिकेसन निकालेर हाम्रो नेपाली ल्याङ्ग्वेज पनि डब्लुबिसिएसको मेन्स इक्जामको अप्सनल पेपरमा इन्क्लुड गरिदिएको छ। जस्तै हाम्रो नानी छ यहाँ आकाश, हिजो ऊ चाहिँ ग्रेजुएसन गरेको एज नेपाली अनर्स होइन, हजुर हजुर ओके। सो उहाँ जस्तो स्टुडेन्ट है जसले अब नेपाली ल्याङ्ग्वेजलाई पर्स्यु गरेर गरिरहनु भएको छ, उहाँलाई त एडेड उयो भयो नि त तपाईँको, मतलब ल्याङ्ग्वेज पेपर चाहिँ 200 मार्क्सको हुन्छ। अहिलेसम्म चाहिँ हामीले जति नै राम्रो होस् नानी नेपालीमा, तर उहाँले लिनु सक्थेन किनभने चोइसै थिएन। तर यो पहलले गर्दाखेरि यो सबै मिलेर जसले अब चिठी चपेटा गरेर सबैले साथ दियो, आउने भविष्यको अब नानीहरू जति पनि डब्लुबिसिएस मेन इक्जाममा बस्नुहुन्छ उहाँहरूले Nepali as an optional language choose गर्नु पाउनेछ। यो पनि एउटा एकदमै राम्रो कुरा भएको छ। सो त्यस्तै हो यो।
सिभिल सर्भिस परीक्षाको तयारीमा होइन। सुन्दैछ मैले बोलेको होइन? सो यहाँ एडवर्ड्स फाउन्डेसनमा I teach Indian polity, economy, disaster management, internal security, international relation अनि अप्सनल सब्जेक्टमा म पब्लिक एडमिनिस्ट्रेसन पढाउँछु, किनभने मेरो पनि पब्लिक एडमिनिस्ट्रेसन अप्सनलै थियो। So I just want to ask तिमीहरूमध्येमा public administration कसले सोचेको छ as an optional subject? Anyone has thought about taking public administration as an optional? Can you please raise your hand? एकजना अरू? Who has thought about taking PSIR as an optional subject? PSIR, Political Science and International Relation. Hands up. Okay, 3. And how many of you have thought about taking zoo or botany as an optional? होइन, अरू कोही छ? रेस्ट तपाईँहरूले के के सोच्नु भएको छ एज एन अप्सनल? हिस्ट्री कोही छ? हिस्ट्री होइन। एनिवेज, हामीले यहाँनिर फाउन्डेसनमा we are offering 3 optionals. PSIR गराउँछ हामीले हो, पब्लिक एडमिनिस्ट्रेसन मैले गराउँछु, अनि बटनी मेरो साथी छ, कलिग हो, Rasila, she be taking botany and zoo as an optional subject. अब तपाईँहरूको क्लास मोस्ट प्रब्ली यो जुलाई फर्स्ट विकदेखि नै स्टार्ट हुन्छ होइन। We'll start with around 3 to 4, 3 classes a day हुन्छ, 3 क्लासेस अ डे। रोशनले भने नै होला हाम्रो यो it's a mix thing.
अफलाइन पनि हुन्छ, अनलाइन पनि हुन्छ, होइन? किनभने हामीले अनलाइन स्टार्ट गरेको थियो। When we started this program, we done it online, तर अनलाइनको फिडब्याक राम्रो आएन। मोस्ट इम्पोर्टेन्टली एउटा स्टुडेन्ट र जुन चाहिँ एउटा टिचरको इन्टरेक्सन हुन्छ नि, that was missing, होइन? एन्ड स्टुडेन्ट्सहरूको जुन चाहिँ डाउट क्लियर गर्ने थियो, त्यो पनि भएन। किनभने तपाईँहरूले हेऱ्यो भने प्रिलिम्स त तपाईँहरूले डल्लो बनाएर, होइन, क्लियर गर्नु सक्ला, डल्लो बनाउनु मात्रै त हो, but mains is the real thing। 1750 मार्क्सको मेन्स एक्जाम्स हुन्छ, त्यसमा त डल्लो बनाएर हुँदैन नि त, लेख्नै पर्छ। लेख्नुको लागि तपाईँहरूले आन्सर राइटिङ प्र्याक्टिस गर्नु नै पर्छ, होइन? फेरि it is not like answer writing is not like यो कन्भेन्सनल कलेजमा लेखेको आन्सर्सहरू, बुझ्यो? एकदम सर्ट प्रिसाइज वर्ड लिमिट हुन्छ, त्यही वर्ड लिमिटभित्रमा तपाईँहरूले कभर गरेको हुनुपर्छ, होइन? 150 वर्ड्सको हुन्छ एउटा, 250 वर्डको, 10 मार्क्स र 15 मार्क्सको हुन्छ। So that has to be trained, बुझ्नुभयो, होइन? यो आफै आउँदैन। त्यो तपाईँहरू मैले यहाँबाट अस्ति नै इन्टरभ्यूमा हेर्दाखेरि ज्यादा से ज्यादा चाहिँ तपाईँहरू फ्रेस आउट अफ कलेज छ। So most of them, average age I think is 22, 23 क्लासको, होइन? त्यसले गर्दा यो जुन चाहिँ answer writing practice, it is very important। त्यसले गर्दा हामी फर्स्ट क्लासदेखि नै we focus on answer writing। जब हाम्रो प्रिभियस ब्याच थियो, त्यहाँको नानीहरू पनि when they started, when they join, बुझ्यो, आन्सर राइटिङ एकदमै त्यो कन्भेन्सनल राइटिङ, लामो लामो लेख्ने, होइन, एसे टाइप कत्रो लामो जुन चाहिँ कलेजमा त्यस्तो खालको चल्दैन यहाँनिर। It has to be very precise, बुझ्यो? That's all about answer writing, कस्तो प्रकारले गर्ने हो, होइन? अब यो हाम्रो एउटा मिक्स हुन्छ, मोरलेस हाम्रो दिनमा तिनवटा क्लास, चारवटा class, start with three, we proceed towards four, and विकेन्ड्समा पनि हामीले क्लास पछि पछि गर्नु पर्ला, बुझ्यो? किनभने अप्सनल एकदमै भास्ट छ, होइन? त्यसले गर्दाखेरि नर्मल डेजमा कभर गर्नु सकिँदैन। So we are thinking of doing optional classes in the weekends। अब म पब्लिक एडमिनिस्ट्रेसनको बारेमा तपाईँहरूलाई सानो कुरा भन्छु ल, why you should opt for public administration। मैले किन इन्करेज गरेको भन्दाखेरि, it's not like because मैले लिएँ तपाईँहरूले लिनुपर्छ भन्ने होइन। पब्लिक एडमिनिस्ट्रेसन है, यो नम्बर वान, it's overlap पुरा छ। It overlaps with polity, it overlaps with economy, बुझ्यो? It overlaps with ethics, it overlaps with governance, overlap पुरा छ, बुझ्यो? त्यसले गर्दाखेरि पब एड तपाईँले पढ्यो भने इकोनोमी सजिलो भएर जान्छ, पोलिटी सजिलो भएर जान्छ, गभर्नेन्स सजिलो भएर जान्छ, एथिक्स सजिलो भएर जान्छ, होइन? Number two, the subject is very small, सानो छ, 26वटा मात्रै युनिट छ, इजिली कभर गर्नु सक्छ हामी 4-5 महिनामा, होइन? नम्बर थ्री, जुन चाहिँ पब्लिक एडमिनिस्ट्रेसनको टपिक्सहरू छ नि, अब एकदमै इन्ट्रेस्टिङ छ क्या, ओभर इन्ट्रेस्टिङ छ। पेपर टू त झन् ओभर इन्ट्रेस्टिङ छ। या टु अब तपाईँहरू भोलिको दिनमा के भएर जान्छ? एसडिओ, डिएम, होइन, secretary, chief secretary, cabinet secretary, the highest post an IAS can get is that of rank of a cabinet secretary, होइन? यो सबैको बारेमा तपाईँहरूले पढ्नुपर्छ पब्लिक एडमिनिस्ट्रेसनमा, क्याबिनेट सेक्रेटरीको बारेमा, प्राइम मिनिस्टर्स अफिसको बारेमा, डिएमको बारेमा, एसडिओको बारेमा, यहाँको रोल, पुलिस एडमिनिस्ट्रेसनको बारेमा, district administration। So paper two is very very interesting, तपाईँले रिलेट गर्नु सक्नुहुन्छ आफ्नो रियल लाइफमा, होइन? So these are some of the advantages public administration, why you should choose public administration। अब यति नै भन्दै हाम्रो ट्रस्टी आइदिइ नै हालेछ।
इक्जामहरू बस्दिनँ, म सक्दिनँ भने पनि त्यो नलेज चाहिँ संसारको जुनै कुनामा तपाईँहरूको नानी गयो, जुनै काम गर्यो, त्यो नलेज काम लागेकै हुन्छ, खेरो जाँदैन। त्यसले गर्दा तपाईँहरूले प्लिज नानीहरूलाई पनि इन्करेज गरिदिनुहोस्। यो समय लाग्ने कुरै हो, 1 वर्ष, 2 वर्ष, 3 वर्ष लाग्छै लाग्छ। सो त्यसले गर्दा अलिकति पेसेन्स हुनु पऱ्यो है। आमा बाबाले पनि उहाँहरूलाई त्यो पढ्ने मौका दिनु पऱ्यो, टाइम दिनु पऱ्यो। त्यस्तै प्रकारले स्टुडेन्टहरूलाई म त्यही भन्छु, तिमीहरू कोचिङ जोइन गर्यो भन्दामै ठुलो एउटा केही पनि हासिल गरेको चाहिँ होइन। यो जस्ट the beginning हो, the first step हो टुवर्ड्स सिभिल सर्भिस, जुन चाहिँ तिमीहरूको चाहना छ, जुन चाहिँ तिमीहरूले बाटो रोजेको छ, त्यसको फर्स्ट स्टेपमा हामी हेल्प मात्रै गर्दैछौँ। सो तिमीहरूले आफ्नो मेहनतले आफ्नो जुन चाहिँ प्रकारले एक्जाम हामीले जुन चाहिँ कन्डक्ट गरेको थियो है, रिटन एक्जाम, त्यो पछि इन्टरभ्यू, त्योमा पनि तिमीहरू गर्व मान, किनभने धेरैजनाले अप्लाई गरेको थियो, त्यो मध्ये तपाईँहरू 19 जना मध्ये आज सेलेक्ट हुनुभएको छ। This the first step जुन चाहिँ तपाईँहरूले सक्सेस गरेको छ।
अब नेक्स्ट स्टेपमा तपाईँहरू कोचिङ एन्टर गर्नुहुन्छ 12 महिनाको लागि। त्योमा तपाईँहरूको मेहनत परिश्रम कति गर्नुहुन्छ त्यही अनुसारले तपाईँहरूको नेक्स्ट इयर प्रिलिम्स लेख्दाखेरि त्यही प्रकारको रिजल्ट आउँछ। सो मलाई आशा छ तपाईँहरूले राम्रो गर्नुहुन्छ। र अब तपाईँहरूले अघि मैले सोद्धाखेरि के क्वेसन छ भन्दाखेरि सबै बुझ्नु भएको छ है, तैपनि अझै पनि चान्स छ, हामी यहीँ हुन्छौँ। तपाईँहरूको के क्वेसन छ भने तपाईँहरूले हाम्रो फिन्जो जो एडुकेटर छ तपाईँहरू क्लास लिनुहुन्छ, उहाँसँग बस्दा पनि हुन्छ, मसँग छ। हाम्रो नाम छ फु तेन्जी तामाङ, उहाँ हुनुहुन्छ सुनादाबाट।
साइडमा।
Small token of appreciation.
Bharat भाग्य विधाता, पञ्जाब सिन्ध गुजरात मराठा द्राविड उत्कल बङ्गा, विन्ध्य हिमाचल यमुना गङ्गा, उच्छल जलधि तरङ्गा, तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाए तव जय गाथा। जनगण मङ्गलदायक जय भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
So आजको प्रोग्राम यहीँ हामी कन्क्लुड गर्न चाहन्छौँ र।